पाल्पाको भिडियो मैले खिचेको रातभरि त्यहाँ। त्यसपछि अर्घाखाँचीको विभिन्न ठाउँमा भिडन्तहरूमा म थिएँ, अनि पिलीमा थिएँ म, अनि तौलियामा थिएँ होइन, बेनीमा थिएँ। त्यो बेला चाहिँ अब त्यो बेलाको मेरो चेतनाको कुरा भनौँ। अनि बायाँ हातले चाहिँ रेकर्ड यस्तो गरिरहेको हुन्थ्यो, किनकि गोली बायाँ हातमा लाग्यो भने दायाँ हातले लेख्छु नि त भनेर, त्यसरी दायाँ हात गयो भने नि एक हातले लेख्छु नि भनेर।
दाइ, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
तपाईँ त्यो ऐतिहासिक मान्छे, जनयुद्धलाई नजिकबाट निहाल्ने अवसर एकाध पत्रकारहरूले पाए, तर तपाईँले सुरुवाती समयदेखि अन्त्यसम्म त्यो युद्ध पत्रकारको भूमिका निर्वाह गर्नुभयो। त्यसबेला सेकेन्ड सेकेन्डमा पत्रकारहरू समेत मारिन सक्ने त्रासहरू थिए। माओवादी जनयुद्धसँग जोडिएकी सिता दाहाल, जो प्रधानमन्त्री प्रचण्डकी पत्नी समेत हुनुहुन्छ, उहाँको देहावसान भएको छ। उहाँप्रति हामी सम्पूर्ण टिम हार्दिक श्रद्धाञ्जली समेत अर्पण गर्न चाहन्छौँ। यहाँलाई जोड्न यसकारण चाहे कि तपाईँ त्यो ऐतिहासिक मान्छे, तपाईँले सुरुदेखि अन्त्यसम्म जनयुद्धका सम्पूर्ण घटनाक्रमहरूलाई नजिकबाट निहाल्नु भएको छ, आफ्नै आँखाले देख्नु भएको छ, भोग्नु भएको छ। त्यो युद्ध पत्रकारको कठिनता कति थियो भन्ने कुरा तपाईँले महसुस गर्नु भएको छ। यसकारण तपाईँले स्मरण गर्नुपर्दा आजका दिनमा सिता दाहाल कस्ती हुनुहुन्थ्यो, त्यो अलिकति पृष्ठभूमि, त्यो युद्धकालको समय स्मरण गरिदिनुहोस् न।
सर्वप्रथममा म आदरणीय सिता दाहाल, जो माओवादी पार्टीको सल्लाहकार भनौँ अथवा त्यो आन्दोलनको सुरुदेखि अहिलेसम्मको पनि एक प्रकारको अभिभावक जस्तो हुनुहुन्थ्यो र उहाँको निधनप्रति एकदमै दुःखी छु र उहाँलाई म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। र म आफूले चाहिँ उहाँलाई जुन बेलादेखि देखेँ वा सुनेँ, खास गरी यो जनयुद्ध सुरु भइसकेपछिको कुरा मात्रै होइन, जनयुद्धको सुरुवात हुनुभन्दा अगाडिदेखि नै पुष्पकमल दाहाल प्रचण्ड अथवा उहाँ प्रचण्डको रूपमा अथवा त्योभन्दा अगाडि कमरेड विश्वासको रूपमा अथवा उहाँ चाहिँ गोर्खाको कुनै स्कुलमा पढाउनु हुने शिक्षकको रूपमा, यसरी उहाँले विभिन्न खालको आफ्नो जुन राजनीतिक तथा सामाजिक जीवन बिताउनु भयो कमरेड प्रचण्डले, त्यो जीवनको चाहिँ हरेक मोडको चाहिँ साक्ष्यको रूपमा र एउटा कठिन पहल कदमी थियो वास्तवमा जनयुद्धको सञ्चालन गर्नु वा जनयुद्धमा प्रवेश गर्नु। र अनि त्यो बेलाको नेतृत्वको अवस्था, व्यक्तिगत अवस्था, पारिवारिक अवस्था अथवा आर्थिक अवस्था सबै नाजुक अवस्था पनि थियो। ती सबै कुराहरू को व्यवस्थापन गर्नमा पनि बाहिर काहीँ कतै नदेखिकन, कुनै खालको चाहिँ सामाजिक ठुलो व्यक्तित्व नदेखिकन प्रचण्डको अहिलेको जुन उचाइ र व्यक्तित्व छ त्यो व्यक्तित्व निर्माण गर्नको लागि सुरुदेखि अन्तसम्म जति बेलासम्म उहाँ सचेत अवस्थामा हुनुहुन्थ्यो त्यहाँसम्म उहाँको चाहिँ योगदान छ र त्यो योगदानको चाहिँ अब नेपाली समाजले कहिले पनि बिर्सिँदैन होला। विभिन्न आग्रह पूर्वाग्रहहरू त छँदैछन्, त्यो हुन्छन् नै, तर एक आमाको रूपमा उहाँले आफ्ना बच्चाहरूलाई हुर्काउनु भयो, एक श्रीमतीको रूपमा उहाँले आफ्ना श्रीमानलाई हरेक मोडमा दुःख सुख अप्ठ्यारा सजिला सबै मोडहरूमा साथ दिनुभयो र आन्दोलनको एक कार्यकर्ताको हिसाबले पनि उहाँले अरू धेरै सयौँ हजारौँ कार्यकर्तासँग जसको उहाँसँग सङ्गत भयो, भेटघाट भयो, सबैलाई पनि उहाँले नजिकबाट माया गर्नुभयो र सकेसम्म उहाँले आफ्नो क्षमताले जे जसरी धान्न सक्नुहुन्थ्यो त्यसमा चाहिँ उहाँले त्यो आन्दोलनलाई सहयोग हुने गरी र कार्यकर्ताहरूलाई नेताहरूलाई सहयोग पनि गर्नुभयो। त्यो हिसाबले एउटा आमाको रूपमा पनि, एउटा नेताको श्रीमतीको रूपमा अथवा एउटा आन्दोलनको कार्यकर्ताको रूपमा वा नेताको रूपमा उहाँले चाहिँ आफ्ना योगदान गर्नुभएको रूपमा मैले बुझेको छु र यो नेपाली समाजले पनि सायद त्यसरी नै बुझ्ला।
अब यहाँले त्यो इतिहासलाई स्मरण गर्नु पर्दाखेरि उहाँले पार्टीभित्र कति वाद विवाद होइन, उतार चढावहरू होइन, युद्धका मोर्चाहरूमा पनि अब विवादहरू पनि आउँथे होलान्। त्यो कुनै अन्तर्सङ्घर्षका बेला सिता दाहालको भूमिका त्यस्तो स्मरण गर्न योग्य त्यस्तो केही छ?
हजुर, मैले सुनेको कुरा पनि र त्यो पार्टीभित्र पनि राम्रो बहस भएको कुरा, जति बेला प्रचण्ड र बाबुरामजीको बिचमा वैचारिक रूपमा अन्तरसङ्घर्ष हुन्थ्यो र त्यो वैचारिक अन्तरसङ्घर्ष कहिलेकाहीँ चाहिँ बाहिर आउँदाखेरि त्यो व्यक्तिगत व्यक्तित्वको क्ल्यास हो कि भन्ने किसिमले पनि आइदिन्थ्यो, कतै चाहिँ त्यो अन्तर्विरोध निकै दूरीमै पुग्दैछ कि भन्ने खालको पनि बहस हुन्थ्यो। त्यस्तो बेलामा आदरणीय सिता दाहालले प्रचण्ड र बाबुराम दुवैलाई जुटाउने, सँगसँगै बसालेर खाना खुवाउने र अनि तपाईँहरूको यो विवादको कारणले बाहिर जनतामा पार्टीभित्र यो राम्रो चाहिँ परेको छैन, तपाईँहरू कसरी हुन्छ मिल्नुहोस् र तपाईँहरू मिल्दाखेरि नै यो आन्दोलनलाई हित हुन्छ भनेर उहाँले चाहिँ सम्झाउने बुझाउने गरेको र सकारात्मक पहल गर्ने कुरा उहाँहरूले नै सुनाएको मैले सुनेको छु। बेला बेला प्रचण्डले पनि भन्नुभएको छ, स्वयं बाबुरामजी आफैले पनि भन्नुभएको छ कि कुनै बेला प्रचण्ड र बाबुरामको बिचमा एकदमै ठुलो दूरी बढ्न बढ्न आँटेको बेला पनि सिता दाहाल र हिसिलाजीले उहाँहरूले सल्लाह गरेर उहाँहरू दुईजनालाई राखेर अनि त्यो बेलाका विभिन्न खालका वैचारिक विमति आफ्ना ठाउँमा रहे पनि त्यो चाहिँ बाहिर व्यक्तिगत विमतिको रूपमा नजाओस् र आन्दोलनमा चाहिँ कुनै खालको चाहिँ त्यस्तो विखण्डन नआओस् भनेर उहाँहरूले चाहिँ त्यस्तो व्यवहारिक रूपमै काम गरेको र उहाँहरूलाई एक ठाउँमा ल्याउन योगदान गरेको भन्ने पनि सुनिएको छ। त्यसै गरी कमरेड किरणसँग पनि बेला बेला प्रचण्डको वैचारिक मतभेदहरू हुने गर्थ्यो र त्यस्ता कुराले चाहिँ बाहिर आउँदाखेरि कार्यकर्ता तहमा अथवा चाहिँ जनता तहमा ती सूचनाहरू पुग्दाखेरि काहीँ कतै चाहिँ त्यो ठुलो खालको बहस छ कि भन्ने हिसाबले पनि जान्थ्यो र त्यस्तो जानबाट उहाँहरूले रोक्नको लागि पनि कमरेड किरणको श्रीमती कमरेड सिता दाहाल उहाँहरू पनि सरसल्लाह गरेर उहाँहरूको बिचका चाहिँ ती अन्तर्विरोधहरूलाई चाहिँ अलिकति साँघुरो बनाउनको लागि कमरेड सिता दाहालको चाहिँ योगदान छ भन्ने कुरो मैले पटक पटक सुन्ने गरेको छु र त्यो कुरा चाहिँ परिणाममा देखिन्थ्यो पनि। किनकि
अब दाइ, तपाईँको आजका अभिव्यक्तिहरू यसकारण पनि अति महत्त्वपूर्ण छन् कि अहिले पनि जनयुद्धकालीन जति जति भिडियोहरू सार्वजनिक भएका छन्, तपाईँ अग्रपङ्क्तिमा रहेर तपाईँले नै रिपोर्टिङ गरेका दृश्यहरू अहिले पनि प्रमाणका रूपमा छन्। सिता दाहाललाई पछिल्लो पुस्ताले प्रधानमन्त्री प्रचण्डकी पत्नीका रूपमा बुझेको छ। तपाईँ उनको त्यो आइडेन्टिटी, युद्धकालमा त्यो भूमिका, त्यो योगदान के देख्नुहुन्छ? त्योभन्दा बाहेक प्रचण्डकी श्रीमती बाहेक सिता दाहाल स्वयं चाहिँ के हुनुहुन्थ्यो?
उहाँ एक अभिभावकको रूपमा जति बेला उहाँ शारीरिक रूपमा अशक्त हुनुभन्दा अगाडि, किनकि एउटा आन्दोलन सञ्चालन गर्ने जुन मुख्यालय हुन्छ कमरेड प्रचण्डको, उहाँ अब व्यक्तिको रूपमा रहने कुरो भएन। कमरेड प्रचण्डले नेतृत्व गरेको जुन सिङ्गो मुख्यालय हुन्छ त्यो मुख्यालयको एक अभिन्न सदस्यको रूपमा पार्टीको हिसाबले त उहाँ सल्लाहकार हुनुहुन्थ्यो, तर त्यो प्रचण्डको मुख्यालय जुन थियो त्यो हेडक्वार्टर व्यक्तिको रूपमा नभनौँ हामीले, त्यो जुन सिङ्गो मुभमेन्ट सञ्चालन गर्ने
पार्टी प्रमुखको मुख्यालय।
जुन मुख्यालय थियो र त्यो मुख्यालयको एउटा अभिन्न सदस्यको रूपमा उहाँले चाहिँ योगदान गरेको कुरा चाहिँ सधैँ त्यो पार्टीको इतिहासमा पनि लेखिरहन्छ र नेपाली समाजले पनि त्यसलाई सम्झिरहन्छ। र उहाँलाई एउटा अभिभावकको रूपमा, किन एउटा अभिभावक हामीले यसो हेर्ने हो भने पनि कुनै घरमा बा आमा, हजुरबा हजुरआमाहरू हुन्छन्, कोही एकजना चाहिँ अलिकति बढी जिम्मेवारी लिने हुन्छ, बढी योगदान गरिरहेको हुन्छ, तर त्यो योगदान कहिलेकाहीँ पनि बाहिर चाहिँ आइरहेको हुँदैन। किनकि ऊ अभिभावकको पनि जस्तै उदाहरणको लागि सिङ्गो माओवादी आन्दोलनको वा माओवादी पार्टीको सुप्रिम कमान्डर प्रचण्ड हुनुहुन्थ्यो भने प्रचण्डलाई समेत नजिकबाट सहयोग गर्ने हिसाबले उहाँमा पनि आउन सक्ने उतार चढावहरू, उहाँमा पनि आउन सक्ने निराशाका कुराहरू, अप्ठ्यारा कुराहरू, ती सबै कुरालाई पनि उहाँले आफ्नो हिसाबले, जस्तै यदि कमरेड प्रचण्ड उहाँलाई बच्चाहरू हेर्ने कुराको जिम्मेवारी भएको भए अथवा अरू कति कार्यकर्ताहरू जो उहाँकोमा आइपुग्थे, कति नेताहरू उहाँकोमा आइपुग्थे, सबैलाई उहाँले टाइम दिन पनि नभ्याउने स्थिति पनि हुन्थ्यो। त्यसैले त्यो हेडक्वार्टरको एउटा सदस्यको रूपमा पनि एउटा छलफल गर्नको लागि, बहस गर्नको लागि अनसिन तरिकाले कहीँ कतै नदेखिकन उहाँले चाहिँ आफ्नो तर्फबाट एकदमै व्यवहारिक हिसाबले त्यहाँ पर्ने, अब अहिले त पछिल्ला चरणमा, पछिल्ला दशकमा चाहिँ अब कुनै खालका समस्याहरू चाहिँ छैनन् होला, आर्थिक समस्याहरू, व्यवहारिक समस्याहरू कम थिए होलान्, तर अघिल्ला दशकहरू जति बेला कमरेड सिता दाहाल पनि स्वस्थ हुनुहुन्थ्यो र सँगसँगै आन्दोलनभित्र पनि धेरै अप्ठ्याराहरू पनि थिए र त्यो बेला चाहिँ उहाँलाई एउटा अभिभावकको रूपमा कमरेड प्रचण्ड पनि त त्यो हेडक्वार्टरको सदस्य पनि त हो नि, सिङ्गो आन्दोलनको सुप्रिम कमान्डर हो, तर त्यो हेडक्वार्टरको एउटा सदस्यको रूपमा पनि त हो त। र त्यसैले त्यसलाई समेत उहाँको हेडक्वार्टरलाई समेत सपोर्ट गर्नको लागि उहाँको योगदानको चाहिँ राम्रोसँग मूल्याङ्कन हुनुपर्छ जस्तो लाग्छ। र कतिपयले चाहिँ आलोचना गर्नको लागि प्रचण्डको श्रीमती मात्रै भन्लान् अथवा उहाँका सामान्य व्यवहारिक त्रुटिहरू पनि कहिलेकाहीँ चाहिँ आलोचनाका विषय भयो होलान्, कहिलेकाहीँ चाहिँ उहाँले चर्को बोल्नुभयो होला होइन, कहिलेकाहीँ उहाँले केही कसैलाई अलिकति झर्केर बोल्नुभयो होला होइन। ती कुराहरू चाहिँ एउटा आन्दोलनको एउटा चरणमा हिँड्ने बेलामा त्यो पैदा हुने आवेग विवेकका कुराहरू होलान्, तर ती जेसुकै भए पनि समग्रमा उहाँले चाहिँ त्यो एउटा हेडक्वार्टर सञ्चालनको लागि उहाँको योगदान चाहिँ महत्त्वपूर्ण छ र प्रचण्ड कमरेडलाई जति बेला उहाँको योगदानको चर्चा हुन्छ त्यो बेला कमरेड सिता दाहाललाई पनि कहिले बिर्सिनु हुँदैन।
उहाँको योगदानको परिणाम प्रचण्डको अहिलेको विरासत हो भन्यो भने कति सत्य हुन्छ?
त्यो चाहिँ पक्का हो, किनभने बच्चाहरू हुर्काउनेदेखि लिएर पार्टी कार्यकर्ताहरूलाई सम्हाल्नेदेखि लिएर नेताहरूसँगको कतिपय संवादहरूलाई अगाडि बढाउनेदेखि लिएर समग्र व्यवहारिक पाटा पक्षहरू जुन हुन्छन्, अझ यो क्रान्तिको सुरुवातको चरणभन्दा पनि अगाडि त कमरेड प्रचण्डलाई पनि ठुलो आर्थिक सङ्कट हुन्थ्यो। उहाँले आफ्नै गरगहनाहरू बेचेर पनि आफ्नै माइती मावलीहरूसँग केही कुराहरू, सरसामानहरू, वस्तुहरू, पैसा लिएर पनि त्यो बेला प्रचण्डलाई सहयोग गर्नुहुन्थ्यो र त्यो भनेको त्यो आन्दोलनलाई सहयोग गरेको कुरा थियो। र एकजना साधारण गृहिणीको रूपमा हुनुहुन्थ्यो होला त्यो बेला, उहाँलाई आफूलाई म गृहिणी मात्रै हुँ अथवा यो एउटा मिसन सुरु भइरहेछ, एउटा सामान्य त्यो सिङ्गो मिसन पनि एउटा घरको जस्तो थियो नि त, एउटा परिवारको जस्तो थियो। त्यसैले त्यसलाई चाहिँ उहाँले आफ्नो बुद्धि विवेक सबै कुराले उहाँले चाहिँ सपोर्ट गर्नुभयो। यदि उहाँले हामीले घरहरू विघटन भएका त देखेका छौँ नि त, कतिपय अवस्थामा कमरेड प्रचण्डको त्यो यात्रालाई चाहिँ त्यो किसिमले पनि नेगेटिभ कुरा पनि हुन सक्थ्यो होला, त्यस्तो कहिले पनि भएन। उहाँले एउटा आन्दोलनको भइपरि आउने सबै त्यस्तो कुराहरू जस्तो गर्नुभयो र अनि आफ्ना बच्चाहरूलाई पनि छुट्टै हिसाबले उहाँले चाहिँ त्यो आन्दोलन सँगसँगै उहाँले हुर्काउनु भयो र आन्दोलनको जीवन जस्तो रह्यो होइन, प्रवासमा रहनुपर्ने अवस्थामा प्रवासमा रहनुभयो, भूमिगत हुने ठाउँमा भूमिगत रहनुभयो होइन। पछिल्लो चरणमा त फेरि एकदमै घमासान युद्ध चलिरहेको बेलामा उहाँहरू सबै नेपालको आधा इलाकामा आइपुग्नु भएको थियो, त्यहाँ पनि त्यही खालको जोखिमपूर्ण तरिकाले उहाँले आफ्नो समय दिनुभयो कमरेड प्रचण्ड सँगसँगै रहेर। र त्यो हिसाबले चाहिँ उहाँको योगदानको चाहिँ सधैँ एउटा साधारण महिलाको रूपमा मात्रै होइन कि यदि कमरेड प्रचण्डलाई उहाँको योगदानलाई हामीले चाहिँ बहस गर्छौँ, व्याख्या गर्छौँ गणतन्त्र निर्माण गर्नको लागि अथवा चाहिँ सिङ्गो जनयुद्ध सञ्चालनको लागि, यो सिङ्गो समाजलाई चाहिँ नयाँ ठाउँमा पुर्याउनको लागि जब प्रचण्डको हामी योगदानको कुरा गर्छौँ भने उहाँको अर्धाङ्गिनी भन्ने चलन जुन छ, उहाँको अर्धाङ्गिनीको पनि योगदानलाई चाहिँ बिर्सिनु हुँदैन।
अब दाइ, आज त गणतन्त्रमा छ देश होइन, वाक स्वतन्त्रता छ, नागरिकहरूलाई लागेका कुराहरू स्वतन्त्रपूर्वक आफ्ना आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्न पाएका छन्। व्यवस्थाका विरुद्ध समेत यद्यपि जेसुकै होस् त्यसमा बहसमा नजाउँ, तर पनि बोल्नेहरूले समेत छुट पाएको अवस्था छ। हिजोका दिनमा व्यवस्थाका विरुद्ध मात्र होइन, ती व्यवस्थाका पात्रहरूका विरुद्ध बोलिँदा समेत गोली खानुपर्ने, मारिनुपर्ने अवस्था विद्यमान थियो। त्यो एउटा अत्यन्तै कहाली लाग्दो समय पनि थियो। त्यत्रो भयानक एउटा अभियानमा लाग्दाखेरिका दिनमा तपाईँले आफै सहभागी भएर आफ्नै आँखाले देखेको त्यो एउटा भयानक घटना जहाँ तत्कालीन सुरक्षाकर्मी या शाही सेनाले मारिदिन सक्थ्यो, त्यसका लागि घेरा तोडेर भाग्दाखेरि जवाफी कारवाही गरेको होस् या अन्य विकल्पले भागेर चाहिँ बचेका, त्यस्ता कुनै स्मरणमा छन् यहाँका?
यस्ता पाइला पाइलामा छन्, धेरै छन्, तर म दुई तिनवटा चाहिँ सम्झिन्छु विशेष गरी। एउटा सम्झिने भनेको तिथिमिति मलाई याद भएन, त्यो 2060-61 को बिचको टाइम हुनुपर्छ। हामी चाहिँ आन्दोलनकै क्रममा यो कपिलवस्तुमा, जहाँ अहिले कमरेड विप्लवको घर छ, त्यहाँ विप्लवले जुन मुकाम खडा गरिरहनु भएको छ, ठ्याक्कै उहाँकै गाउँमा हामी थियौँ। गाउँमा भएको बेलामा हामी अघिल्लो साँझ त्यहाँ बसिरहेको थियौँ।
प्रचण्ड सीताहरू पनि हुनुहुन्थ्यो,
उहाँहरू त टाढा नै हुनुहुन्थ्यो त्यो बेलामा। त्यही बाटो हुँदै तलमाथि चाहिँ गर्नुहुन्थ्यो उहाँहरू। मुख्य आधा इलाकातिर जाने बाटो पनि कपिलवस्तुको त्यही बाटो हुँदै अर्घाखाँची हुँदै रुकुम रोल्पा निस्किने बाटो थियो। अनि त्यहाँ चाहिँ भएको बेलामा हामी कमरेड विप्लवकै अहिलेको जुन गाउँ छ उहिलेदेखि त्यही नै हो। त्यहाँ भएको बेलामा हामी संयोगले चाहिँ हामी बाँचेछौँ र त्यहाँ अर्को घरमा बसेका दुईजना जुन जनयुद्धकै स्वास्थ्यकर्मीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ बिहान हत्या गरेको थियो र हामीले एक्कासी चार पाँचवटा फायर सुनेपछि मात्रै हामी बिउजेर हामी जङ्गलतिर हिँड्यौँ र पछि त्यसको केही घन्टा पछाडि आर्मी त्यहाँबाट हिँडेपछि हामी फर्केर आएर फेरि ती दुईवटा शवहरूलाई लिएर हामीले दफनाएका थियौँ। त्यो एउटा घटना छ। अनि अर्को घटना भनेको हामी सुर्खेतमा यो पूर्व सुर्खेतबाट पश्चिम सुर्खेत बाबिया चौर हुँदै हामी पश्चिमतिर गइरहेका थियौँ र त्यति बेला पनि यो खालको ठुलो घेराबन्दीमा हामी परेका थियौँ।
पत्रकारहरू पनि मारिन्थे भेट्दाखेरि।
त्यो बेला त कोही राज्यको आँखामा अथवा त्यो बेला परिचालित आर्मीको आँखामा त कोही पत्रकार, कोही बुद्धिजीवी, कोही के भन्ने त कुरै थिएन नि, सिधै गोली हान्ने जस्तो स्थिति थियो त्यो बेला होइन। हामी भूमिगत रूपमा थियौँ, त्यहाँ पनि सिधै हामीमाथि गोली प्रहार भएको थियो।
तर संयोगले चाहिँ अलिकति दूरी थोरै टाढा रहेछ, त्यो भएको हुनाले त्यो बेला हामी संयोगले बाँचियो र हामी त्यहाँबाट भाग्यौँ। त्यो बेला मैले ल्यापटप केही मेरा किताबहरू थिए त्यो सबै गुमाएँ त्यो पश्चिम सुर्खेतमा, र त्यो पनि एउटा घटना छ। अनि अर्को चाहिँ
अनि तपाईँले गुमाएका डकुमेन्टले अर्को दुर्घटना निम्ति सेनाले त त्यसलाई आधार बनाएर
अब त्यो चाहिँ अब त्यसबाट के कति सफलता हासिल गरे उनीहरूले त्यो चाहिँ मलाई थाहा भएन।
ए
र तर साँझ चाहिँ के सुन्यौँ भने हामी त सबै जीवितै रह्यौँ। त्यो बेला हाम्रो टिम 5 जना जो थियौँ, पछि हाम्रो चलचित्र विकास बोर्डको अध्यक्ष पनि हुनुभयो कमरेड गणेश भण्डारी म हामी सँगै जाँदै थियौँ। त्यहाँ 81 हामीमाथि गोली प्रहार भएको थाहा भयो, हामीलाई गोली हान्यो। गोली हानेपछि हामी तत्काल चाहिँ त्यो अलिकति डाँडा जस्तो थियो, अनि हामी खोल्सातिर गएपछि अनि आर्मी चाहिँ पल्लो डाँडामा भएको हुनाले त्यहाँ हामी चाहिँ बाँच्यौँ भनौँ। त्यो बेला अनि जङ्गलै जङ्गल थियो, घना जङ्गल थियो, त्यो चाहिँ भयो।
अब प्रचण्ड, सीता दाहाल लगायतकाहरू भएका बेला
अनि उहाँहरूको अर्को फेरि मलाई के सम्झना छ भने हामी रोल्पामै भएको बेलामा रोल्पाको राङ्सी भन्ने इलाकातिर त्यो बेला उहाँहरू पनि त्यतैतिर हुनुहुन्थ्यो र अनि त्यहाँ कुनै किसिमले त्यो ठाउँ सायद एक्सपोज भयो केही भयो, अनि आर्मी गएर हवाई हमला, चर्को हवाई हमला गरेको थियो होइन। हामी वारी डाँडाबाट देखिरहेको थियौँ, बमबार्डिङ गरिरहेको थियो वारिपारी ट्विन मोटरहरू अनि हेलिकप्टरहरू।
बमबारी गर्यो
त्यो हेलिकप्टरबाट माथि त्योभन्दा माथि चाहिँ जहाजले गाइड गर्थ्यो, त्यो चाहिँ नाइट भिजन पनि भन्ने चलन थियो त्यसलाई।
नाइट त्यो रातिको समय
राति दिउँसो जति बेला पनि लगभग लगभग धेरै दिनसम्म त्यहाँ गोलाबारी चाहिँ गरेको थियो। त्यो बेला आर्मी तल चाहिँ आउनु सकेन, अलिक टाढा टाढाबाट चाहिँ अगाडि बढ्यो, तर त्यही इलाकामा त्यो थवाङमा अथवा अरू ठाउँमा आउन चाहिँ सकेन त्यो बेला।
झर्न चाहिँ सकेका थिएन।
तर चाहिँ एकदमै धेरै हाम्रो हेडक्वार्टर रहेको लोकेसन अलिअलि केही एक्सपोज भएको रहेछ सायद होइन, त्यसको नजिक नजिक चाहिँ ठुल्ठुलो बम्बार्डिङहरू गरेको थियो। अहिलेको हाम्रो कमरेड पासाङ जो नन्दबहादुर पुन उपराष्ट्रपतिज्यू हुनुहुन्थ्यो, उहाँको गाउँमा उहाँ त्यहीँ बस्नुभएको थियो सेल्टर लिएर। अनि त्यो बेला चाहिँ बम्बार्डिङहरू गरेको कुरो हामी अर्को डाँडाबाट चाहिँ हामीले त्यो देखिरहेको थियौँ र हामी भएकोतिर पनि त्यस्तै खालको बम्बार्डिङ भएको थियो र संयोगले चाहिँ हामी बाँचेका थियौँ।
कसरी बच्नुभयो प्रचण्डहरू र सीताहरू चाहिँ केही यहाँले?
उहाँहरू चाहिँ त्यो बेला चाहिँ एक त चाहिँ अब जनमुक्ति सेनाको पनि बाक्लो उपस्थिति थियो, सुरक्षा मजबुत पनि थियो र हवाई हमला गर्नको लागि पनि एकदमै तल नजिक आउन सक्दैन थियो, उसले अलि माथिबाटै उसले हमला गर्थ्यो र अब संयोगको मात्रै थियो त्यो।
ए
उहाँहरू बाँच्नुको चाहिँ उहाँहरू कुनै केही छुट्टै केही सुरक्षाको ऊ भएर होइन कि त्यो संयोगले त्यो बमबार्डिङ उहाँहरू भएकै ठाउँमा उहाँहरूको नजिकै उहाँहरूमाथि नै परेन, त्यो संयोगको उहाँहरूको जीवन थियो। किनकि जुनसुकै किसिमले त्यहीँ नजिकै जस्तै त्यो बेला किमबहादुर थापा भन्ने हुनुहुन्थ्यो, कमरेड सुनिल, जस्तै उहाँको निधन भयो, ब्रिगेडियर त्यो बेला हुनुहुन्थ्यो होइन, राम्रो नेता हुनुहुन्थ्यो रोल्पाको।
तपाईँले त्यसको उहाँको त भिडियै लिएको पनि होइन, फुटेजहरू सार्वजनिक भएको छ नि।
हजुर हजुर, त्यो चाहिँ अब मैले त्यो बेला खास गरी मैले पछिल्ला युद्ध मोर्चाको बेलामा जस्तै पाल्पाको भिडियो मैले खिचेको रातभरि त्यहाँ, अनि त्यसपछि अर्घाखाँचीको विभिन्न ठाउँमा पनि ससाना भिडन्तहरूमा म थिएँ, अनि पिलीमा थिएँ म, अनि तौलियामा थिएँ होइन, बेनीमा थिएँ, अनि यी विभिन्न ठाउँमा भयो। यहीँ सिन्धुलीको पनि, सिन्धुली होइन सर्लाहीको ठ्याक्कै मलङ्गवाभन्दा अलि माथिपट्टि कतै अलि सानो खालको थियो त्यो।
मलङ्गुवा
त्यो बेला पनि म चाहिँ मैले रिपोर्टिङ गर्दाखेरिको मैले ठ्याक्कै त्यो ठाउँको नाम अहिले बिर्सेँ, त्यो पहिलो थियो त्यो बेला म जाँदाखेरिको त्यो ठुलो चाहिँ बमबार्डिङ अथवा चाहिँ लडाइँ मैले बेहोरेको चाहिँ पहिलो थियो।
ए बन्दीपुर हो होइन है?
मलाई चाहिँ अब हजुर मलाई याद भएन ठ्याक्कै त्यो चाहिँ ठाउँ याद भएन, मेरो डायरीमा कहीँ कतै छ, भोलि थियो आउला तिथिमिति सहित।
चहरुवा हो, चहरुवा।
अनि त्यो बेला चाहिँ मैले के गरेको थिएँ भने रुखको आडमा बसेर अनि त्यो रेकर्डहरू पनि गरेको थिएँ त्यो बेलाको चाहिँ दोहोरो गोलाबारुद भएको कुराको। अनि म त्यो बेला चाहिँ अब त्यो बेलाको मेरो चेतनाको कुरा भनौँ, अनि बायाँ हातले चाहिँ रेकर्ड यस्तो गरिरहेको हुन्थ्यो, किनकि गोली बायाँ हातमा लाग्यो भने दायाँ हातले लेख्छु नि त भनेर, त्यसरी दायाँ हात गयो भने नि एक हातले लेख्छु नि भनेर यसरी चाहिँ मैले गरेको सम्झना छ मलाई। र त्यो फेरि पनि के हो भने मभन्दा धेरै जोखिमपूर्ण कुरा त त्यो बेलाका योद्धाहरूले गर्नुभयो जो अगाडि फ्रन्ट लाइनमा रहेर लडाइँ लडिरहनु भएको थियो, उहाँहरूको लागि सपोर्ट ग्रुपहरू थिए, विभिन्न स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले हामीभन्दा अझ बढी होइन, हामीले त सेकेन्ड थर्ड फोर्थ लाइनमा रहेर काम गऱ्यौँ र उहाँहरूको योगदान अरू बढी थियो। त्यो आन्दोलनका सूचनाहरू सङ्कलन गर्ने हिसाबले, दस्तावेजहरू सङ्कलन गर्ने हिसाबले, त्यो बेलाका दृश्य र आवाजहरू सङ्कलन गर्ने हिसाबले त हाम्रो योगदान रह्यो। तर म आफू चाहिँ यो भन्न चाहिँ रुचाउँछु कि हामीले भन्दा बढी योगदान चाहिँ त्यो आन्दोलनमा ती साथीहरूले गरे जो अग्रमोर्चामा थिए, जो साथीहरू शहीद भइसके, जो घाइतेहरू छन्।
प्रचण्डको जीवनमा यत्रो ठुलो उतार चढाव भयो, उनको नेतृत्वमा चलेको आन्दोलनले आजको अवस्थामा एउटा व्यवस्था नै परिवर्तन गर्यो, गणतन्त्रको स्थितिसम्म आयो र उनले छोरा छोरी श्रीमती सम्पूर्ण गुमाउँदाको आजको अवस्था, उनी अब उनको राजनीतिक सहयोगी या सारथी या हिजोको अभिभावकत्व कसले दिन सक्ने या अब उनको राजनीति अब सिद्धिन सक्ने के देख्नुहुन्छ? अब
प्रचण्ड चाहिँ अब एकदमै लचिलो नेता पनि हुन् र सबभन्दा ठुला विडम्बनाहरूलाई, सबभन्दा ठुला पीडाहरूलाई पचाउन सक्ने व्यक्ति पनि हुनुहुँदो रहेछ उहाँ। नेतृत्वको हिसाबले छँदैछ होइन। देशलाई आइलाग्ने आइपर्ने ठुल्ठुला सङ्कटहरूमा पनि उहाँ जुझ्न पनि सक्ने, सँगसँगै आफ्नो व्यक्तिगत निजी पारिवारिक घटनाक्रमहरूमा पनि जे जस्ता वज्रपातहरू आए पनि त्यसलाई सहजै पचाएर सम्हालिएर फेरि अगाडि बढ्न सक्ने उहाँको त्यो चाहिँ उच्च मनोबल चाहिँ देखिएको प्रमाणित भइसक्यो। छोरीको निधन भयो, छोराको निधन भयो।
भविष्य यसै गरी चलाउन सक्ने कसले सघाउला उनलाई राजनीतिमा? हिजो जसरी श्रीमतीको साथ थियो, जसरी छोराको साथ थियो, हैन?
हजुर, यो त यस्तो छ, यो कुरा त अब प्रमाणित भइसकेका पनि छ, किनकि पछिल्लो झन्डै 2-3 वर्ष नै कमरेड सीता दाहालको अवस्था एकदमै अस्थिर थियो, अथवा उहाँ शारीरिक रूपमा अथवा अन्य हिसाबले उहाँले जुन हिजोको दिनमा 3 वर्ष अगाडि उहाँले जुन अभिभावकत्व ग्रहण गर्न सक्नुहुन्थ्यो, कमरेड प्रचण्डलाई सहयोग गर्न सक्नुहुन्थ्यो, अथवा त्यो आन्दोलनलाई, त्यो पार्टीलाई, उहाँको परिवारलाई जुन खालको योगदान गर्न सक्नुहुन्थ्यो त्यो अवस्था त थिएन, किन सबै मिलेर उहाँको नै सेवा गर्नुपर्ने स्थिति थियो। र यो 3 वर्षको बिचमा कमरेड प्रचण्डले आफ्नो सचिवालयलाई भनौँ अथवा त्यो पार्टीले कमरेड सीता दाहालको जुन हिजोको योगदान थियो त्यो योगदानलाई चाहिँ पूर्ति गर्ने हिसाबले त्यो चाहिँ नेतृत्व भइरहेकै थियो, त्यो चलेकै थियो, चलिरहेकै थियो, त्यही हिसाबले चल्छ। जस्तै उहाँको छोरीहरूले पनि नजिकबाट सहयोग गरिरहनु भएको देखिन्छ, पार्टीकै नेता कार्यकर्ताहरूले गरिरहनु भएको छ। जस्तै कमरेड परवाना जो पहिलेदेखि नै 63 पछाडि नै उहाँ जनमुक्ति सेनाको डिभिजन कमान्डर हुनुहुन्थ्यो, उहाँ लगत्तै 63 लगत्तै कमरेड अध्यक्षको सुरक्षादेखि लिएर सारा व्यवस्थापनमा उहाँ खट्नु भएको छ। अरू धेरै पार्टीको नेतृत्वको टिम उहाँको नजिक छ र स्वाभाविक ढङ्गले भावनात्मक रूपमा ठुलो क्षति चाहिँ भएकै छ। तर त्यो भावनात्मक क्षतिको पनि अब केही दिन केही चरण शोकको एउटा समय त पक्कै हुन्छ, शोकको घडी चाहिँ हुन्छ। तर कमरेड प्रचण्ड र उहाँको सचिवालय वा उहाँको नेतृत्व, उहाँको टिमले यो पीडा र यो वज्रपातबाट अगाडि आएर पार्टीको नेतृत्व गर्ने अथवा राज्यको नेतृत्व गर्ने अथवा आफ्नो परिवारलाई पनि सम्हाल्ने कुरामा चाहिँ उहाँहरूको परिवार त्यो कुरामा चाहिँ सक्षम भइसकेको मैले देख्छु। त्यो भएको हुनाले
प्रचण्डको एउटा अचम्मको स्वभाव, घरमा त्यत्रो बिजोग अवस्था छ, श्रीमतीको त्यो हविगत छ, तर पनि बाहिर प्रस्तुति दिँदाखेरि, संसदमा बोल्दाखेरि त्यो अलिकति पनि विचलित नभइकन, अलिकति पनि तपाईँको त्यो हडबडाहट नभइकन पनि त्यो देखिन्छ। त्यो विगतदेखि नै प्रचण्डको स्वभाव हो या पछिल्लो समय विकास गरे यो?
त्यो प्रचण्ड चाहिँ त्यो एकदमै लचिलो पनि, एकदमै भावुक पनि, त्यस्तो व्यक्तित्व पनि हो। उहाँले कुनै बेला भन्नुभएको थियो, हामी हाँस्दा हाँस्दै रुनु परेको छ, रुँदा रुँदै हाँस्नु परेको छ जस्ता कुराहरू उहाँले जनयुद्धको बेलामा सयौँ कामरेडहरू एकैचोटि एकै ठाउँमा एउटै युद्धमा शहीद हुँदाखेरि पनि किन मूल नेतृत्वको हुनुको नाताले उहाँमाथि पर्ने वज्रपात, उहाँमाथि पर्ने जुन पीडा उही स्तरकै थियो, किनकि यो समग्र पार्टी निर्माण गरेको वा यो आन्दोलन निर्माण गरेको हिसाबले समग्र पार्टीका साथीहरू, कमरेडहरू, योद्धाहरू सबै उहाँको परिवारका सदस्यको रूपमा थिए। त्यसै त्यो पीडा, त्यो वज्रपात उहाँले बेहोर्दै आउनुभएको थियो र अनि त्यो बेहोरेको हिसाबले उहाँ हिजोको दिनमा पनि पीडा आफ्नो ठाउँमा छ भावनात्मक रूपमा, तर त्यो भावनात्मक पीडालाई उहाँले चाहिँ आफ्नो फेरि कर्तव्य भनौँ, आफ्नो जिम्मेवारी र आफ्नो वैचारिक जुन जिम्मेवारी छ त्यो हिसाबले उहाँले चाहिँ आफ्नो मनोबललाई उच्च बनाएर जुन स्टेजमा, जुन ठाउँमा जुन खालको नेतृत्व, जुन खालको चाहिँ योगदान गर्नुपर्ने हो त्यसमा चाहिँ भावनात्मक पीडाहरूलाई सँगै बोकेर जाने नेतृत्व चाहिँ होइन उहाँ, र सबै पीडाको बिचमा।
अब अन्तिममा प्रश्नको बिट मारिदिनुहोस् अनि अन्तर्वार्ता पनि सिद्ध्याउँ। प्रचण्डको नेतृत्वमा यत्रो जनयुद्ध भयो हैन, समावेशिताका कुराहरू संविधानमा स्थापित भए, जातीय, क्षेत्रीय, लैङ्गिक, भाषिक विभेद विरुद्ध हक स्थापित भयो, संवैधानिक हक स्थापित भयो, समानुपातिक समावेशितालाई चाहिँ कानुन त लागू गराइयो। अनि आज देश गणतन्त्रमा आइपुग्यो, सम्पूर्ण गतिविधिमा माओवादी जनयुद्धको एउटा प्रभावको परिणाम ठान्न सकिन्छ। सुशासनकै कुरा गर्दा पछिल्लो समय विगतलाई बिर्सिने हो भनेदेखि इतिहासमा कहिल्यै कसैले गर्न नसक्ने जस्ता चाहिँ भयानक भ्रष्टाचार प्रकरणहरू, जस्तो ललिता निवासको जग्गा तस्करी, ठगी या भ्रष्टाचार जे भनौँ होइन, त्यो भयानक प्रकरण। अर्को जलहारी प्रकरण पनि एक तहमा अगाडि बढ्यो, नक्कली शरणार्थी भुटानीहरूको विषय पनि अनुसन्धानको यो तहमा पुग्यो, सुशासनको दिशातर्फ अगाडि बढेको देखिन्छ। तर पनि किन अन्य कोही कसैले गरेको भएदेखि जय जयकार हुन्थ्यो, तर प्रचण्ड आज पनि किन आम समाजले जस दिँदैन?
यो उहाँमाथि वास्तवमा अन्याय त भएकै छ, तर अब यो अर्को सत्य पनि के हो भने जुन अहिले हामीले सबै कुराहरू गर्ने जय जयकार हुने कुरा भनौँ, अरू अरू हुने कुराहरू भनेको त्यो लगभग लगभग सोसियल मिडियाहरू भनौँ, पछिल्ला न्यू मिडियाहरूमा अभिव्यक्त भइरहेका कुराहरू हुन्। जनताको तहमा जनता जो नजिकबाट हेरेको छ, जो यी कुराबाट आजित थियो र यो भ्रष्टाचारका काण्डहरू छानबिन गर्न थालेको हुनाले भ्रष्टहरूलाई उहाँले जेल हाल्न थालेपछि अरू कति कुराहरूमा उहाँले आफ्ना एक्सनहरू अगाडि बढाएपछि पक्कै पनि खुसी नै छन् जनता। तर त्यो हो कि त्यो खुसी व्यक्त गर्ने वा उहाँले गरेका राम्रा कामहरूको सम्मान गर्ने वा त्यो देखाउने अहिलेका सामाजिक सञ्जालहरू भनौँ अथवा चाहिँ अब मेन स्ट्रिमका मिडियाहरू भनौँ, अब उनीहरूले त्यो किसिमले स्थान दिइरहेका छैनन्। उहाँका आलोचना गर्नेहरूलाई उहाँको आलोचनाको स्वर भनौँ, किनकि एकदमै ठुलो फेरि कहीँ कतै पुराना शक्तिहरू पनि भनौँ होइन, पुराना राजावादी शक्तिहरू उनीहरू पनि कहीँ कतै अहिलेका जुन सङ्क्रमणका चरणहरू छन् यही बिचमा चाहिँ धमिलो पानीमा माछा मारेर आफ्नो चाहिँ पुरानो त्यो गुमेको सत्ता फेरि ल्याउन सकिन्छ कि भनेर आफ्ना सम्पूर्ण साधन स्रोतसहित लागिरहेछन् उनीहरू होइन। उनीहरूको आफ्ना चाहिँ न्यू मिडियाहरूमा नयाँ रूपमा, नयाँ तरिकाले, नयाँ भावभङ्गीमा उनीहरूले चर्को आलोचनादेखि लिएर चर्को उनीहरूको भाषामा भनौँ उनीहरूको तरिकाले उनीहरूले भण्डाफोर अभियान पनि सञ्चालन गरिरहेका छन्। र केही चाहिँ एउटा समाजको साइकोलोजी यस्तो खालको भएको छ कि गाली मात्रै गर्ने, राम्रा कामको एप्रिसिएसन गर्ने क्रम एकदम कम पनि छ। र अघि तपाईँले भने जस्तै यिनै कुराहरू अरूले गरेको भए निकै हुन्थ्यो, प्रचण्डले गर्दाखेरि किन एप्रिसिएसन छैन, किन प्रशंसा अथवा किन चाहिँ वाहवाही छैन, किन चाहिँ उहाँलाई त्यो गरिएको छैन भन्दाखेरि उहाँ आफूले चाहिँ प्रचार प्रसार गर्ने अथवा आफ्नो पक्षमा वाहवाही गर्ने छुट्टै खालका त्यस्ता टिम युनिटहरू उहाँले बनाउनु भएको छैन। तर अरूहरूले त्यस्ता युनिटहरू बनाएका छन्, त्यस्ता टिमहरू पनि बनाएका छन् र उहाँको विरुद्धका जुन अभियानहरू छन् ती निकै सङ्गठित जस्ता छन्। र प्रचण्डले चाहिँ खालि राज्य संयन्त्रलाई पारदर्शी ढङ्गले सञ्चालन गर्न खोज्नु भएको छ। उच्च मनोबलका साथ अहिलेका खराब गतिविधिहरूमा सबैलाई लाग्नको लागि उहाँले निर्देशन दिनुभएको छ। तर त्यो कुराको चाहिँ सङ्गठित रूपमा प्रचार प्रसार गर्नको लागि, सङ्गठित रूपमा चाहिँ जनतासम्म पुर्याउनुको लागि वा जनतामा भइरहेको जुन उत्साह छ, खुसियाली छ, त्यो सङ्गठित रूपमा आम सञ्चारका माध्यमहरूदेखि लिएर अन्य सामाजिक सञ्जालहरूमा ल्याउनुको लागि त्यस्तो सङ्गठित प्रयास भएको चाहिँ देख्दैन मैले। ती कारणहरू होलान्। र स्वाभाविक रूपमा चाहिँ पहुँच भएको जुन छ सामाजिक सञ्जालमा भनौँ अथवा यो विद्युतीय सञ्चार माध्यमहरूमा अथवा मेन स्ट्रिममा भनौँ, त्यहाँ चाहिँ पहुँच भएको वर्गको चाहिँ हालिमुहाली छ। उहाँको विरुद्धको जुन मत छ त्यसको चाहिँ हालिमुहाली बढी छ। उहाँको जुन समर्थकको मत जुन छ त्यसको काहीँ कतै त्यहाँसम्मको पहुँच छैन वा सङ्गठित रूपमा त्यो किसिमले तयारी काहीँ कतै स्वतःस्फूर्तबाट भएको पनि छैन।
कामको उनीहरूले गरेको राम्रो कामको प्रचार गरेर प्रचण्डले गरेको राम्रो काम छायामा परेको हो या उनीहरूले गर्दै नगरेको कपोल कल्पित ललिपप देखाएर प्रचण्डले गरेको राम्रो कामहरू छायामा परे, के हो यो तपाईँको भनाइ?
अब यो यस्तो छ, अरूहरूले गरेका कुराहरूको उनीहरूको सङ्गठित ढङ्गले उनीहरूको लागि चाहिँ प्रचार नै अन्तिम काम हो, काम कम हो, प्रचार चाहिँ बढी हो अरूहरूको लागि। तर कमरेड प्रचण्डको लागि काम मुख्य हो, प्रचार मुख्य होइन। अहिले पनि मैले देखेको चाहिँ काम, योगदान जुन अहिलेको कर्तव्य निर्वाह गर्ने कुरा चाहिँ मुख्य हो, त्यसलाई चाहिँ प्रचार गर्ने योजनाबद्ध ढङ्गले चाहिँ अब थोरै गरेको लागि पनि धेरै बन्ने भन्ने त्यो खालको चाहिँ देखिँदैन। र अरूहरूको जुन मिसन छ त्यो उनीहरू थोरै गरेको कुरालाई पनि एकदमै धेरै म्याग्निफाइङ गरेर अहिलेका चाहिँ सुपर चाहिँ हामी हौँ, सुपर स्टारहरू हामी हौँ भन्न खोज्छन् केही साथीहरूले। तर त्यो कुरो पनि अब जनताले बिस्तारै बुझ्लान्। तर यो भन्नुको अर्थ फेरि यो होइन कि जाँदा जाँदै म लास्टमा यो पनि भन्छु कि माओवादी आन्दोलनभित्र वा माओवादी पार्टी वा विभिन्न समूह उपसमूहहरू छन् अहिले, तीभित्र पनि कमी कमजोरी नभएका होइनन्। किनकि उहाँहरूभित्र कमी कमजोरी भएको कारणले वा हामीहरूभित्र कमी कमजोरी भएको कारणले पनि जनताको मानसिकता पनि विभाजित भयो। ती कमी कमजोरीहरू को समीक्षा चाहिँ गर्ने बेला अब चाहिँ अन्तिम अन्तिम चरणमा पुगेको छ जस्तो लाग्छ। अब सबैले आत्मसमीक्षा गरेर हिजोको जनयुद्धका शक्तिहरू जो थिए, जनयुद्धमा सँगै लामबद्ध भएका ठुलो जोखिमपूर्ण तरिकाले यात्रा गरेका शक्तिहरू, व्यक्तिहरू, समूहहरू जो थिए ती सबैले पनि आफ्ना आफ्ना कमी कमजोरीहरू हिजो नयाँ नयाँ प्रयोग गर्न खोजे पनि ती कुनै पनि प्रयोगहरू अब असफल भएर अब नयाँ ढङ्गले माओवादी मूल प्रवाह अथवा संविधान सभाको मूल प्रवाह अथवा गणतन्त्र ल्याउने मूल प्रवाहका शक्तिहरू जो थिए तिनीहरूको बिचमा चाहिँ फेरि अब आफूलाई रिभ्यू गर्ने बेला भएको छ र आफ्ना कमी कमजोरीहरू भयो भन्ने कुरा जनताको अगाडि सर्लक्क स्वीकार गरेर अब हाम्रा यी कमी कमजोरीहरू जो जनताले प्रश्न उठाउनु भएको छ ती प्रश्न उठाएका कमी कमजोरीहरू चाहिँ नदोहोऱ्याएर अगाडि बढ्नुपर्ने बेला आइसकेको छ।
हस्, व्यस्तताका बावजुद अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. नमस्ते, thank you, धन्यवाद।